पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले। सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि।
हरेक भिआइपीको रूपमा शान्ति सुरक्षा ठिक छ भने पिएसओ किन दिनु पर्यो?
सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही घाममा पार्न भएन नि। मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ।
कि त मुलुकमा द्वन्द्व हुनु पर्यो, कि त मुलुकमा भयावह स्थिति हुनु पर्यो, त्यो छैन। अनि सबैजनाले एउटा एउटा पूर्व मन्त्री भएको छ, डोला चाला कुदाएको छ, यसो गर्नुहुन्न।
नेपाल प्रहरीको कुराकानी गर्दा आइजी साहबलाई राख्ती पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पर्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पर्यो नि। मैले एक्जाम्पल मात्र दिएको आइजी साहब।
म गृहमन्त्रीलाई विनम्र निवेदन गर्छु, तपाईँले हिम्मत गर्नुहोस्।
वाह सरकार, वाह सरकार, यही त हो नि सरकार भन्ने फिल हुन्छ। तपाईँले पैसा खर्च गर्नु पनि नपर्ने, बजेट छुटाउनु पनि नपर्ने, केही पनि गर्नु नपर्ने। यो सबै त यहाँ बोलेको छैन, गोप्य रूपमा कुरा गरौँला।
हामीले ठुल्ठुलो कुरा गर्ने, काम नगर्ने परिपाटी छ, यो कुरोमा ध्यान दिनु पर्यो। अनि अस्ति एमाले काङ्ग्रेसको सहमतिमा 7 बुँदेमा के छ भने करप्सन अन्त गर्ने भन्ने छ नि त। साङ्गु पत्रिका तपाईँहरूले हेर्नुहोला, यो लेखापाल के अरे पुलिसको व्यापक रूपमा करप्सन भन्ने आएको छ, थुप्रै अनलाइनले पनि लेख्यो। यो के त मन्त्रीज्यू, यो भएको हो भने हो भन्नु पऱ्यो, होइन भने पत्रकारलाई त कारवाही गर्नु पऱ्यो नि त। किन लेख्यो त उसले? पुष्टि नहुने चिज किन लेख्यो त? यो कुरामा त ध्यान दिनु जरुरी छ। यस्तो सानो सानो कुरा हामीले बुझ्न सकेन भने गाह्रो हुन्छ भन्ने कुराकानी म मन्त्रीज्यूलाई निवेदन दिन्छु। यो शान्ति सुरक्षा बहुत ठिक छ भन्नुभयो, अब ठिक कि बेठिक भन्ने कुराकानी लोकले देख्छ, आम समुदायले देख्छ। यसमा मैले ठिकै पनि भनेको छुइनँ, बेठिकै पनि भनेको छु, तर मलाई राम्रै लाग्छ। तर एउटा प्रश्न रघुजी पन्तले गम्भीर उठाउनु भएको छ नि, चौकीमा पुलिस छैन, हरेक भिआइपीको रूपमा शान्ति सुरक्षा ठिक छ भने पिएसओ किन दिनु पर्यो? यो धेरै चर्चा भयो, तर सबै मन्त्रीहरूले हुन्छ भनिदिने, काम यसलाई कार्यान्वयन गर्ने, यो कार्यान्वयन गर्नै पर्छ नि, किन पर्दैन? कि त मुलुकमा द्वन्द्व हुनु पर्यो, कि त मुलुकमा भयावह स्थिति हुनु पर्यो, त्यो छैन। अनि सबैजनाले एउटा एउटा पूर्व मन्त्री भएको छ, डोला चाला कुदाएको छ, यसो गर्नुहुन्न। सचिव पनि हुनुहुन्छ, म गृहमन्त्रीलाई विनम्र निवेदन गर्छु, तपाईँले हिम्मत गर्नुहोस्। तपाईँले हिम्मत गर्नु भएन भने लोकले, आम संसदले तपाईँमाथि प्रश्न चिन्ह खडा गर्छ। यो कुरामा ध्यान दिनुपर्छ, यो कुरो भयो। अनि अर्को कुरो अहिले के छ भने काम कसरी हुँदैन? सबैजनाको हातमा दुईवटा मोबाइल छ, मान्छे मोबाइलमा व्यस्त भयो। गाडी एक्सिडेन्ट कसरी हुन्छ? गाडी कुदाउँदैछ, देब्रे हातले मोबाइल चलाउँछ, गाडी ब्ल्याङ्गे लड्छ, मान्छे एक्सिडेन्ट हुन्छ। हेर्नुहोस् एउटा कुरो। अनि तपाईँ अफिसमा जानुहोस्, म पनि केही समय मन्त्री भएँ, मैले पनि बुझेँ, मैले कर्मचारीले मोबाइल नचलाऊ भनेको थिएँ। एकजना सेवकलाई नमस्कार भन्छ, मान्छे मोबाइल हुन्छ, नमस्कारै फर्काउँदैन। हेर्नुहोस् हालत के छ। यो व्यवहारिक कुरो, जस्तै मापासेले गर्दाखेरि यसले धेरै घटना घटेन नि। तपाईँले यो मोबाइललाई कन्ट्रोल गर्न सक्नु भएन भने राज्यको काम 60% काम हुँदैन। तपाईँ सबै मन्त्रालय जानु त, कर्मचारी साथीहरू मैले होइन, तपाईँ बुझ्नु त, सब मोबाइल चलाएको चलाएको यत्तिकै हुन्छ, के हुन्छ हुन्छ त्यहाँभित्र, मैले धेरै बुझेको पनि छुइनँ हेर्नुहोस् होइन, अनि कसरी काम हुन्छ? यस्तो सानो सानो कुरोलाई गृहमन्त्रीज्यूले सोच्नु भने जनता खुसी हुन्छ। हामीले जनतालाई धेरै कुरो चाहेको छैन, हामीले यहाँ ठुल्ठुलो कुरा गऱ्यौँ, सानो सानो कुराबाट जनतालाई खुसी हुने वातावरण सिर्जना गर्नु पऱ्यो नि त।
वाह सरकार, वाह सरकार, यही त हो नि सरकार भन्ने फिल हुन्छ। तपाईँले पैसा खर्च गर्नु पनि नपर्ने, बजेट छुटाउनु पनि नपर्ने, केही पनि गर्नु नपर्ने। एउटा चाहिँ बाटोमा हिँड्ने मान्छेले ट्राफिक मतलब पीडाबाट मुक्ति दिलाइदिनुहोस्, यो एउटा चाहिँ नि राम्रो सन्देश हुन्छ भन्ने मलाई लाग्छ। यो सुझाव पऱ्यो भने फेरि यो सबै त यहाँ बोलेको छैन, गोप्य रूपमा कुरा गरौँला। र अर्को चाहिँ के छ भन्दाखेरि यो दैवी विपत्ति भनेको कुरा घोषणा गरेर आउँदैन, सिधै भनिदिनु न गृह सचिवज्यू, प्राकृतिक विपत्ति घोषणा गरेर आउँदैन, कहिले आउँछ ठेगान हुँदैन, आएपछि त्यसले विध्वंस गर्छ भनिदिनुहोस् न। यो सत्य कुरालाई कसले काट्न सक्छ र? त्यसैले तपाईँले एकदम राम्रो काम गरिरहनु भएको छ। हामी राज्य व्यवस्था समितिको सदस्यको नाताले तपाईँलाई धन्यवाद दिन चाहन्छु। गृहमन्त्रीज्यू, यहाँ अहिले दुईटा सूचना मैले यहाँ मोबाइलमा अन गरेर बसेँ। यो सूचना पढेर मैले खोला किनारका मान्छेलाई चाहिँ नि आज राति अलिक क्लियर, अलिकति सतर्क हुनुहोस् है नभन्दै कुनै मानवीय क्षति त भएन, तर एक थान चाहिँ कहाँबाट बगाएर ल्याए थाहा छैन, बल्खु पुल मुनि एउटा डेड बडी। अघि सचिवज्यूले भन्दाखेरि काठमाडौँ मान्छे त मरेन भन्नुभयो, त काठमाडौँको नहुन सक्छ त्यसबेर भने होला, बगाएर ल्यायो बल्खुको पुल मुनि छ, तर त्यो बस्ती त्यो ठाउँको चाहिँ होइन। र त्यहाँ चाहिँ मतलब जे जस्तै भए पनि सुकुम्बासी पनि त मानव नै हो, सुकुम्बासीहरू खोला किनारमै बसिरहेछन्।
उनीहरूलाई मैले भनेको थिएँ यो अलिकति सतर्क हुनुहोस् भन्दाखेरि सब 12-1 बजेदेखि नै आफ्नो ठाउँमा सुरक्षित बसिरहँदा त्यहाँ खोलाले पुरा 5-6 फिट मतलब सुकुम्बासीभित्र पसेर खोला त्यहाँ बल्खु कटेर चोभारतिर जाँदाखेरि सेफ भयो। यसमा चाहिँ बकाइदा सूचना अघि गृह सचिवज्यूले पनि भन्नुभयो, यसमा बकाइदा सूचना यो वास्तवमा यो एकदम राम्रो हो। सरकारले यो गरेको सूचनाप्रति म हार्दिक सम्मान धन्यवाद दिन चाहन्छु। उनले पहिलो सूचना चाहिँ नि रात हिजोको चाहिँ नि बिहान 1:04 तिनीहरू सुत्या रहन्छ नि त, यो सूचना दिनेहरू सुत्या रहेनछ। 1:04 ऊ के भन्छ भने श्रावणको 16 गते बिहान 1:30 बजे काठमाडौँ स्थित विष्णुमती, मेरो काठमाडौँ जिल्ला पर्यो नि, विष्णुमती नदी जलमापन केन्द्र जलसतह हाल खतरा तह आसपास रहेको र थप बढ्न सक्ने सम्भावना रहेकोले नदीको तटीय क्षेत्रमा रहनुहुने सबैले 7 बजेसम्म सतर्क रहनुहोला। यसैले सूचना मानेर भनिदिएँ। अर्को निस्क्यो अहिले यो कसैले नसुनाएको, मैले यसो सुनाइदिएँ, सभापतिलाई सहयोग गरेँ यो।
समयलाई पनि ध्यान दिउँ मान्यज्यू।
अनि श्रावण 16 गते बिहान फेरि 2:20 बजे उसले 1:47 यो सूचना राखेको छ, ललितपुर जिल्ला स्थित गोदावरी खोलाको थाइवानको जलपान केन्द्रमा हालको जलमापन खतरा तह पार गरिसकेको हुनाले त्यस क्षेत्रका जनताले बिहान 9 बजेसम्म सतर्क रहनुहोस् भन्यो। यो किन सूचना सुनाएको भने पहिलो सूचना काठमाडौँको, त्यसले मेरो निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 9 बल्खुको चाहिँ नि खोला इतिहासमै पहिलो पटक पुलमाथिबाट खोला गयो। अब कल्पना गर्नुहोस्। त्यसपछि त्यो खोलाले त्यहाँको साइटको चाहिँ नि भेजिटेबल मार्केट तरकारी बजार स्वाट्टै बगायो, छैन के पनि, सबै बगाए। र त्यो खोला बल्खु पुलबाट सडकैबाट बगेपछि बल्खु पुल बल्खु साइडको लेफ्ट यताबाट जाँदा लेफ्ट ह्यान्ड साइडको घर सबै चाहिँ एक एक तला चाहिँ डुबानमा परे। सबै पसल दोकान र चाहिँ नि किराना पसल, त्यो फलफुल मन्डीको बल्खुको फल कुलेश्वरको फलफुल मन्डीमा ठुल्ठुला किराना पसलको गोदामहरू छ, चामल दाल चिनी जम्मै भिजे। यो विभत्स स्थिति हो नि, यो त आखिर राष्ट्रिय क्षति भयो नि। त्यसैले गर्दाखेरि यस्तो ढङ्गले चाहिँ नि आज बल्खु एरियाको चाहिँ त्यो चोक राति 2 बजे 1:30 बजेदेखि तनावग्रस्त रह्यो, मान्छे सुत्न सकेन, घर घर पानी पस्या छ। त्यसैले गर्दाखेरि यसको अब खोला मात्रै आयो भनेर भएन। मान्छेहरूले भन्छन् घरमा खोला पस्यो, घरमा खोला पस्यो भन्दा भनिरहँदा कतै हाम्रो घर खोलामा पस्या हो कि, यो पनि एउटा यो सामान्य कुरा हो, यसलाई धेरै व्याख्या चाहिँ नगरौँ। खोला किनारमा ब्रह्मनालभन्दा अगाडि घर छ, घरभन्दा पछाडि ब्रह्मनाल र बाटो छ। ये बाबा तमासा तमासा, ब्रह्मनालभन्दा पछाडि अगाडि घर, घरभन्दा पछाडि ब्रह्मनाल, ब्रह्मनाल पछि अनि मतलब भकारी र चाहिँ त्यो स्थिति खोलाको खुर्किलोहरू छन्। यो के हो? यता पनि म जान चाहन्न। अब रह्यो के त भन्दाखेरि टेकु डबानदेखि पूर्व सानेपा हुँदै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय, मैले त्यसरी साङ्केतिक रूपमा भन्दैछु है, टेकु डोबानदेखि पश्चिम, टेकु डोबानदेखि पश्चिम बल्खु खोलाको चाहिँ नि मदन नेकपा एमालेको केन्द्रीय कार्यालय मदन नगर। हेर यो खोला बदमास, उता काङ्ग्रेस यता एमाले, बिचमा खोला। त्यसकारण काङ्ग्रेस र एमालेको केन्द्रीय कार्यालयले खोलाले देख्नै नपाउने गरी टेकु डोबानदेखि बल्खु त्यो बल्खु हुँदै सुन्दरी घाटसम्मको खोलाको दायाँ बायाँको खोला किनार जति मिच्नु मिचिसक्यो त्यसमा केही भन्नु छैन, तर त्यहाँभित्रको दुई साइडको मतलब ग्याबिङ वाल काङ्ग्रेसतिर पनि ग्याबिङ वाल कटेर खोलामाथि गयो, त्यो हाइट थियो र ललितपुरतिर त्यो हाइट छ, काठमाडौँतिर त्यो हाइट छैन, तर त्यो त स्वतः डुब्ने भयो। दुवैतिर चाहिँ नि मतलब चाहिँ लेभल पाइप राखेर, अब सभापति सक्यो, मैले धेरै बोल्दिनँ, तपाईँको त टाइम धेरै ल्याएको छैन, आज यो गम्भीर विषय हो। त्यसैले गर्दाखेरि दुवैतिर लेभल पाइप राखेर उता अग्लो बनायो भने यताको रिसाउने, एमाले रिसाउँछ, यताको एमालेतिरको अग्लो बनायो भने काङ्ग्रेस रिसाउँछ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। यो ग्याबिङ वाल चाहिँ सहमतिको आधारमा बनाइदिनुहोस्, दुवैले सहमति गरेर लेभल पाइप राखेर दुईतिर ग्याबिन वाल यसरी प्राविधिकको सल्लाह लिनुहोस्। टेकुदेखि मतलब चाहिँ नि सुन्दरी घाटसम्म को खोलाको दायाँ बायाँ चाहिँ त्यो ग्याबिङ वाल दिइदिनु भयो भने बल्खु खोलाको दायाँ बायाँ सबैतिर ग्याबन वाल दिइदिनु भयो भने यो चाहिँ नि राम्रो खालको चाहिँ नि त्यसले पछिका दिनमा सुरक्षित बनाउँछ भन्ने मलाई लाग्छ।
म राज्य व्यवस्था समितिको मिटिङमा छु।
अब रह्यो त्यहाँ त्रिशुलीमा बस खसेकोदेखि लिएर मतलब चाहिँ प्लेन क्रासको कुरामा धेरै म समय लिन चाहन्न। यहाँ कसैले नउठाएको कुरा मात्रै उठाइदिनु खोजेको र प्राविधिकले भनेको कुरा आइजी साहबहरूको पनि गृह मन्त्रालयको ध्यान जाओस् भनेर। त्रिशुलीमा बस आफै खसेन, हेक्का राख रहोस्। त्रिशुलीको बसलाई कसैले घच्यारिदिए जस्तो गरेर माथिबाट आएको ल्यान्डस्केपको चाहिँ लेडोले लगेर खसालिदिएको छ। त्यो बसलाई त्यही दुवै बसलाई त्यही लेडोले पुरिदिएर छोपिदिएको पनि हुनसक्छ, छोपिदिएको पनि हुनसक्छ। भोलि मतलब खोला सुक्दा खोज्दै जाउँला। तर बस जब त्रिशुलीमा खसिसकेको मान्छे इन्डियाको मतलब बिहारतिर चाहिँ फेला पर्न थालिसकेपछि हामी खोजी कहाँ गर्छौँ भन्दाखेरि बस खसेकै वरिपरि मात्रै घुम्या घुमे उल्टो भयो। यस्तो खालको रेस्क्यु गर्दा आइसाबहरूको ध्यान जाओस्, यस्तो खालको रेस्क्यु गर्दा इन टु स्टार्टमा जानुपर्छ अरे। खोलाको समापनको बिन्दुबाट खोज्दै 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 माथि उक्लने हो। जहाँ खसेको त्यहाँबाट खोज्दै खोज्दै गयो भने त ऊ अगाडि अगाडि कुद्छ, खोज्ने पछि पछि जान्छ। त्यो यो प्राकृतिक रूपमा पनि ठिकै रहेछ नि त कुरा। इन टु स्टार्ट जो खोला त्यसको इन्डिङ पोइन्टबाट गाडी खस्ने बित्तिकै इन्डिङ पोइन्टमा गएर रेस्क्यु टिमले खोजी गर्दै माथि आउनुपर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि मान्छे पनि फेला पार्न सक्छ, सामान पनि फेला पर्न सक्छ। त्यसो हामी चाहिँ त्यही खोजिरहेछौँ, फेला पार्न सकेन, दुःखद छ। अब यो फेला फेरि पनि हाम्रो प्रयास जारी रहनेछ, यो खोजी अभियान रहिरहोस् भन्ने चाहन्छु। अब अर्को प्लेन दुर्घटनाको सवाल कसैले नउठाएको कुरा मात्रै भन्दैछु है मैले अहिलेसम्म। प्लेन दुर्घटनाको सन्दर्भमा लामो व्याख्या छैन, तपाईँ हामी नै हौ। गृहमन्त्रीज्यूको फेरि ध्यान आकर्षण गर्न चाहन्छु। चाहिने नचाहिने प्र्याक्टिस एयरपोर्टमा गर्छौँ, चाहिने नचाहिने प्र्याक्टिस दुनियाँलाई आतङ्कित बनाएर प्र्याक्टिस गर्छौँ कि प्लेन क्र्यास भयो भने कसरी बचाउने भन्ने हामीले ट्रेनिङ लिएको भन्छ। अनि त्यहाँ थाहा नहुनेहरूको त साट्नु पुट्नु गइगयो, तर थाहा हुनेले त त्यो रेस्क्यु ट्रेनिङ लिइरहेको रहेछ एयरपोर्टमा बसेर। त्यो के का लागि ट्रेनिङ? त्यहीँको त्यही प्लेन, त्यो प्लेन कसरी चढ्यो, कति मान्छे राख्नु पर्यो, किन गयो, चित्रबहादुर मान्छेको म केही भन्न चाहन्न। आखिर प्लेनले जमिन त छोड्यो, कसैले नबोले मात्रै भन्दैछु म। प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ, त्यो बम हुन्छ, त्यो जहाँ गए पनि त्यो पड्किन्छ। जमिन छौन्जेल नो डेन्जर, खतरा हुँदैन। जब प्लेनले जमिन छोडेपछि 50 फिट छोड्यो कि 100 फिट छोड्यो कि 5000 फिट गयो, त्यसको कुनै प्रभाव हुँदैन। सभापतिज्यू, प्लेनले जमिन छोडेपछि प्लेन बम हुन्छ। त्यो बम उडेको 50 मिटरमा जमिनमा खसिरहँदा खै त रेस्क्यु टिम इमिडिएट त्यहाँ चाहिँ दमकल लगायतको चाहिँ नि त्यहाँ रेस्क्यु गर्न जान सकिएन। एउटा पाइलट जसरी भए पनि बच्नुभयो, उहाँले सम्मान व्यक्त गर्न चाहन्छु। तर त्यो प्लेन त एयरपोर्टको नजिक कुनै जङ्गलमा होइन, कुनै अपायक ठाउँमा होइन, एयरपोर्टको छेउमा प्लेन खसिरहेछ। हामी न आगो निभाउने दमकल र रेस्क्यु टिम तत्काल त्यहाँ चाहिँ रेस्क्यु गर्न सक्यौँ कि सकेनौँ मलाई थाहा छैन, म त्यहाँ पुगिनँ। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ हाम्रो गृह प्रशासनले जसरी यसको सबै कुरा तयारी छ भनेर चाहिँ बेला बेला सुन्थ्यौँ। माननीय मन्त्री गृहमन्त्रीजी आइसकेपछि मेरो चाहिँ सब तयारी छ भनेको त सुनेको छैन। त्यसैले गर्दाखेरि तयारी गर्नुहोस्, तर रिजल्ट ल्याउने गरेर तयारी गर्नुहोस्। जहाँ घटना त्यहाँ रेस्क्यु टिम इमिडिएट त्यहाँ सब त्यहाँ सहयोग मिलोस्। यस्तै खालको कुरा बाहेक अरू धेरै भन्नु थियो। अध्यक्षज्यूले धेरै पटक मलाई रुलिङ गर्नुभयो, तर म सकेसम्म कम बोल्ने मान्छे। आज अलिकति होइन, अरू बेला त अध्यक्षज्यूले त मलाई तपाईँ बोल्ने हो, तपाईँ बोल्ने हो भन्नुहुन्थ्यो, त्यस बेला पनि मैले बोलेको थिएन त होइन।
होइन, आज 3 मिनटको ठिक समय
अहिले मैले चाहिँ नि आज चाहिँ यो विषय अलिकति गम्भीर विषयको ध्यान उठाएँ, यसरी अलिकति बढी भएछ भने क्षमा पाऊँ र मेरो 3 मिनटमा मेरो कुरा सकियो। धन्यवाद।
राष्ट्रको बदनाम भएन।
चरित्र सुध्रेको।
चरित्र कहाँबाट सुध्रने? सुध्रेकै छैन। त्यो ल्याउने मान्छेलाई आवश्यक परेर ल्यायो। त्यो वास्तवमा चाहिँ अहिले पनि भन्नु न के आइरहेको छ। यस्ता कुरामा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। त्यस्ता जघन्य अपराध गरेका लाखौँ जनताका अगाडि चाहिँ गिरेका मान्छेलाई ल्याएर हामी सांसद बनाउनु मिल्छ, मन्त्री बनाउनु मिल्छ? यो कुरा हामीले चाहिँ गम्भीर रूपले लिन पर्दैन। अपराध अलिक घट्छ कि बढ्छ, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ यो ठाउँ ठाउँमा जुन चौकीहरू हुन्छन् त्यहाँ चाहिँ मोटरसाइकलका खात लागेका हुन्छन् वर्षौँदेखि।
कि त्यो प्रहरीलाई तिनी चाहिँ कि पक्रन नदिन पर्यो। तिनी ल्याएर राख्ने ठाउँ कहाँ हो? यही काठमाडौँका नि विभिन्न ठाउँमा चौकीहरू मैले हेर्छु, जहाँ पनि ती चाहिँ मोटर पक्रिएका चाहिँ समातिएका मोटरसाइकल खास छ। त्यतिसम्मको नि व्यवस्था गर्न हामी नसक्नेले अरू ठुल्ठुला कुरा किन गर्छौँ? त्यो त कि लिलाम गरेर लाउनु पर्यो, कि त्यो प्रहरीको चाहिँ तजबिजमा चाहिँ उनीहरूलाई केही गरेर चाहिँ मिना उनीहरूलाई फर्काउनु पर्यो। त्यस्तो राख्ने ठाउँै छैन। त्यस्तो चाहिँ ऊ भइरहेछ, हामीले देखिरहेका छौँ। त्यसमा चाहिँ हामीले विचार गर्नु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ कहीँ केही घटना घटिहाल्यो भने घटना घटिसकेपछि उजुर परिसकेपछि मात्रै प्रहरीले छानबिन गर्ने कुरा मात्रै चाहिँ देख्छु मैले। अहिले गएको यही मङ्सिरतिरै चाहिँ मेरै गाउँ आसपासमा 3वटा घटना घट्यो। दिन दहाडे मान्छे मरे, मारिए महिलाहरू। अब त्यहाँ मैले गाउँलाई गाउँलेहरूले के गरे भने प्रहरीया गएर रिपोर्ट गरेछ, गएर त्यो मारे, त्यो गहनापात लागेको हुनाले त म चाहिँ नि एकै महिना 3जना महिला मारे। तेस्रो महिला मरेपछि जब मैले त्यहाँ सिडिओलाई अनि त्यहाँको चाहिँ डिएसपीलाई फोन गरेपछि उजुर परेको थिएन हजुर भन्ने कुरा भयो। तेस्रो मरेपछि चाहिँ उजुर परेपछि त्यो तेस्रो चाहिँ खोजी खन्तर गर्दाखेरि त्यो पक्रियो। यसपालि असारमा पनि म मेरै गाउँतिर गएको थिएँ, घरमा त्यस्तै घटना भएर एउटा मान्छे चाहिँ खोला हाम फालेर आएर चाहिँ त्यो रहमा घुमिराखेको रहेछ। नजिकै प्रहरी छ, त्यहाँ प्रहरीले गएर समातेको रहेछ। गाउँलेहरूले भने किन नसमातेको यो भन्दा हामीलाई माथिबाट आदेशै आएन समात्नु भन्नुभयो। त्यस्तो पनि हुन्छ, समात्न पऱ्यो नि, त्यो चाहिँ बगेर आएछ, भँगेर मान्छे जिउसिरहेको छ, त्यस्तो त गर्नु भएन नि। त्यस कारणले त्यो चाहिँ के हो, त्यस्तो गर्नु त भएन। राज्यले त तपाईँ चाहिँ जुनसुकै अवस्थामा पनि नागरिकको त सुरक्षा गर्नुपर्छ। र अर्को कुरा तपाईँ चाहिँ महिनौदेखि सहकारीबाट ठगिएकाहरू, अब दुधबाट चाहिँ ठगिएकाहरू, विभिन्न चाहिँ कारणले ठगिएकाहरू तपाईँ चाहिँ काठमाडौँमा आएर महिनौ महिनौ दिनदेखि नेपाली जनताको चाहिँ रहवासी छ। हामी यहीँ छौँ, मन्त्री यहीँ छौँ, सांसद यहीँ छौँ, नियम बनाउने यहीँ छौँ, के गरेर चाहिँ यो समस्या समाधान गर्ने हो? 3 महिना भयो सहकारीका पीडितहरू यहाँ आएर चाहिँ घेरा हाले। हाम्रो प्रणाली चाहिँ सङ्घीय व्यवस्था, सङ्घीय व्यवस्था भनेको तलै सबै समस्या समाधान गर्न हामीले अधिकार तल दिएका, जे परे पनि तपाईँ चाहिँ मान्छे चाहिँ काठमाडौँ आएर घेरा हाल्ने भएपछि के हो यो? त्यसो भएको हुनाले यस्ता समस्याको बारेमा नि हामी सजग हुनुपर्छ। र अहिले जुन तपाईँ चाहिँ कारागारको अवस्था छ, स्थिति छ, हामी सांसदहरू त त्यहाँ जाऊँ न भ्रमण गर्न, हामीले कसरी त्यो चाहिँ झ्यालखाना बसेर हामीले चाहिँ पञ्चायती व्यवस्थाको राजतन्त्रको विरुद्धमा हामीले त्यहाँ कठोर सजाय खाँदाखेरि के भोगेर आएको थियौँ, अहिले पनि चाहिँ त्यही अवस्था छ भने हामी अन्त अन्त भ्रमण गर्न जाने। अब सिंहदरबारको बन्न लागेको त चाहिँ नयाँ संसदको के भ्रमण गर्न जाने त्यहाँ? हामी जहाँ बसेर कैद बसेर आएका थियौँ र अहिले त्यहाँ चाहिँ त्यो झेलखानाको अवस्था के छ, ती कैदीहरूको अवस्था के छ, त्यो बाल सुधार केन्द्र भन्यो त्यो वास्तवमा त्यो चाहिँ एउटा नयाँ पिँढी त अहिले त अत्यन्त भ्रष्ट भएको छ। हेर्नुहोस्, लागु पदार्थ सेवन गरेर चाहिँ हरेक घरका चाहिँ मान्छेहरूले चाहिँ अभिभावकहरूलाई एउटा समस्याकै रूपमा छ। त्यसबारेमा पनि चाहिँ राज्यले वास्तवमा चाहिँ विचार गर्नुपर्छ। र अर्को कुरा चाहिँ यो बाढी पहिरोबाट जुन किसिमको चाहिँ एउटा धनजनको क्षति भएको छ, अब राज्यले चाहिँ सकेसम्म गरेकै छ। अब यसमा राज्यले केही गर्दैन भनेर भन्ने कुरा भएन। तर एउटा चाहिँ के देखियो भने अस्तिको चाहिँ यहाँ प्लेन दुर्घटना भयो नि, 35 दिनसम्म नचलाएको प्लेन कसरी उड्यो? त्यो चलाउँदै नचलाएको प्लेन हेर्नुहोस् के लापरवाही, त्यत्रो मान्छेको। फेरि त्यो एउटा प्लेनको चाहिँ इन्जिन जाँच्न चाहिँ 20जना 19जना जानु पर्ने जहाज ती सबै जाँच्न जाने हो, त्यो लापरवाही हो कि होइन? ठुलो लापरवाही हो नि। दुई चारजना मात्रै सम्बन्धित मान्छे भए त दुई चारजना ज्यान जान्थ्यो नि त। त्यसो हुनाले सबै क्षेत्रमा भद्रगोल छ। र अर्को भद्रगोल के छ भन्दाखेरि चाहिँ नेपाली महिलाहरू विभिन्न किसिमले चाहिँ दलालहरूले बाहिर लैरहेका छन्। मैले अरबको खाडीमा विभिन्न ठाउँमा गएको थिएँ, तिनको बिजोग छ र यहाँबाट विभिन्न भिसा भनेर विभिन्न काम भनेर देखाएर लैजान्छन् र उनीहरूले स्वयं बेच्छन्। हेर्नु, त्यसकारण त्यसमा चाहिँ राज्य चाहिँ गम्भीर हुन पर्यो र चाहिँ नेपाली महिलाहरूको जुन बेचबिखन छ त्यसमा तपाईँ चाहिँ राज्य कति सतर्क छ।
अब भिजिट भिसा नाममा पनि तपाईँ जाने। अहिले त के रहेछ भन्दाखेरि चाहिँ यहाँ एकचोटि पहिले हामीले यहाँ सुनेका थियौँ, सबै कोर्टबाट पनि स्वीकृति ल्याएको, दूतावासबाट पनि स्वीकृति ल्याएको, जहाँ जहाँबाट स्वीकृति ल्याउनु परेको सबै कागजपत्र मिलाएको हुँदो रहेछ यहाँबाट बाहिर मान्छे लैजानुको लागि। त्यस्तो चाहिँ कहाँ कहाँबाट त्यस्ता अवैध कामहरू हुन्छन्, हामीले गम्भीर रूपले चाहिँ सोध्नु पर्यो। र अहिले जुन खालको तपाईँको चाहिँ जनतामा असन्तोष छ, बढ्ता असन्तोष छ, यसले तपाईँको चाहिँ नि यो व्यवस्था र चाहिँ हामी चाहिँ बचिरहन्छौँ भन्ने कुरा मलाई डर लागिरहेको छ। यसमा हामी सबै सम्बन्धित निकाय चाहिँ गम्भीर हुनुपर्छ र जहाँ हामीले आफ्नो साधन स्रोतले चाहिँ गर्न सकिने काम हो त्यसमा चाहिँ हामी लापरवाही गर्नु भएन, हामी गम्भीर हुनु पर्यो। धन्यवाद।